भाइ भाइ ओ भाइ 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 ए भाइ भाइ।
अब म त्यतातिर फर्किन्छु भन्ने होइन।
यस्तो पनि रहेछ, उसको दिदीसँग ऊ पनि कन्ट्याक्ट भएको रहेछ।
पनि भाइ पनि उनीहरू पनि अलि बालकै छन्।
उसको दिदी त्यो चन्द्री भन्ने,
त्यो त तिमीहरू दुइटै छौ होला नि अब फ्रेन्डमा, त्यो त मलाई थाहै छैन नि।
ऊपट्टि छैन गल्ती, ऊपट्टि रहेछ, उनीहरूसँग के सम्बन्ध भयो चाह्यो भने हामीले मिडिया लाउँछ, भाइ सोझो रहेछ, त्यही भएर किन त्यस्तो गर्ने? त्यस्तो आँट हुनेले त भाइलाई सपोर्ट गरेर मिडिया लाउनु नि त, किन? अनि यस्तो उनीहरूसँग के कुरा भयो त्यो मलाई थाहा भएन। म त्यस्तो कुराहरू पनि मैले बोकेर हिँड्न पनि चाहेको छैन। म
चन्द्री चिन्थ्यौ भाइ? चिन्छौ चन्द्री?
उहाँ दिदीले मलाई बोलाउनु भएको थियो।
अहिले कहाँ छ? विदेश छैन चन्द्री?
विदेशमा।
अनि मैले फेसबुकमा होइन, त्यो टिकटकबाटै भएको, तानेर यताउता तानेर भएको। यहाँ कसैलाई ढाँटेर छेलेर हुँदैन।
त्यही त, ढाँट्ने कुरा हुँदैन कि। अब यतिसम्म आइसक्यो होइन, ढाँट्नु हुँदैन, क्लियर हुनुपर्छ।
अनि मैले फलो गर्दा पनि उसले फलो नगर्ने, यतापट्टि रहेछ कुरा, के के भएको रहेछ त्यो थाहा भएन।
भाउजूलाई बोलाउँ कि नबोलाउँ, उता जाने मान्छे हो फेरि।
कता हो? हुन्छ त्यसो भने।
हुन्छ भाउजू, नआउनु न त।
अनि
फेरि त्यो भेट्न त जानै पर्यो एकछिन नि भाउजू।
भरे उर्लाबारीमा त्यहाँ
एकछिनमा आउँदाखेरि भाउजू उर्लाबारीमै भेटौँ न ल।
कतिखेर हिँड्छ त्यो?
कतिखेर हिँड्नुहुन्छ तपाईँ? हिँड्ने बेलामा मलाई एकचोटि मिस कल गर्नु न ल।
कलै गरेको
अब यहाँबाट उता चौकी जान लागेको।
त्यो त चौकी जान त्यही यहाँ एकछिन सल्लाह गरौँ न भोलि। आउने मान्छेले आउनु दिउँ न।
होइन होइन, उसलाई आउनु चाहिँ दिनु,
आउनु दिउँ न उहाँलाई, ढिलो पो हुन्छ त।
ऊ त अभिभावक हो नि त, आउनु त भन्नु, घरको मेन अभिभावक त ऊ हो नि त।
उहाँले त बोलाउनु न, हो, बोलाउनु न उहाँलाई।
हजुर
त्यो चौकीतिर बोलाउनु भयो
एकचोटि यहाँ
चौकी आएर कि चौकी लाने कि डाइरेक्ट माथि जाने भन्ने कुरा
ए आउनु पऱ्यो नि अभिभावकहरू।
अब होइन, अब बहिनीले अब उसले मलाई धम्की दिन्छ, मैले ज्यानको सुरक्षा चाहियो भन्यो भने त चौकीमै ठेल्नुपर्ने हुन्छ होइन। अब बहिनीले के भन्छ त्यो?
होइन नि,
दुई दुईजना राखेको छ यहाँ, जेठा श्रीमान महिला श्रीमान। हैट बहिनी कडा मान्छे।
कि तिनैजना एकै ठाउँ मिलेर बस्ने कि
होइन नि,
देख्नु भएको छैन, एउटा बुढी लिएर दुईटा बुढी लिएर मिलेर बसेकै छ। सब भनेको मन त हो नि, मन मिलेर त हो नि, सबभन्दा सक्नु हो नि,
मिलाएर राख्नु सक्नुहुन्छ? मिलाएर राख्नु सक्नुहुन्छ?
मिलाएर राख्ने हो दुइटालाई भने।
उर्लाबारी
कहाँ छोरा मान्छे त मिल्ला होला।
तिमी माथि आऊ न, बस हामी यता भेट्छ, बस भेट्छ सजिलो। ठिक
यसले भन्ला र तेरो बुढोसँग जा नभन्ला, अर्कोले तेरो बुढोसँग जा
होइन, उर्लाबारीबाट लु त केही भेटिहाल्छ, सजिलो हुन्छ। हामी यता माथि
त्यस्तै हुन्छ नि त होइन, दुई बुढीको पोइ खोइ त्यसो भन्छ नि त।
ल भाइ, होइन के त त्यसो भने ऊ तिमी यता नबस्ने कान्छो बुढोसँग?
अब हो मिलेला, अब मिलेला, भोलि गएर फेरि टर्चर होला, के गर्ला त्यो कसले जिम्मा लिने?
कान्छोसँग नबस्ने, जेठोसँग नबस्ने विकल्प के छ त बहिनीको?
विकल्प अब मेरो छुट्टीमा आएको, म जाने।
कुन ठाउँ गएको थियो त्यो?
ओमन गएको।
कति महिना छुट्टी आएको थियो बहिनी?
2 महिना।
कति भयो आएको तिमी?
आएको कति भयो?
1 महिना भइसक्यो।
1 महिना यसो गर्नु नि त, एकचोटिलाई नानीहरू छ यसो त्यसो तिमीले स्वीकार्नु कि अरू केही उसले सबै फिर्ता देला।
1 महिना भयो।
होइन, यस्तो हुँदैन।
फिर्ता माग्यो भने दिन्छौ, खाएको के छ?
कसैले कर्पा अस्ति पनि पहिले पनि हामी करले बसेको होइन बेमा,
अब हामीले नै हो त मिलाएको त्यत्रो होइन, तिमीहरू मिल्न सकेनौ,
त्यो जबरजस्ती गरेर हुँदैन। हामी किनकि उसलाई पनि होला नि त, अब यत्रो समाजले देखेको उनीहरूको पनि त सन्तानले भन्ला यस्तो उस्तोले यस्तो भन्ने टर्चर हुन्छ, त्यही भएर टर्चर नगराइदिने।
नानीहरूको लागि भए पनि मिल भन्ने हाम्रो चाहिँ आग्रह। माया लाग्दैन बुढोलाई?
किनभने म पनि जिउन, मैले पनि कमाउने ठाउँमा पुगिसकेको छु, म पनि कमाउँछु, केही गरेर देखाएर खान्छु।
अनि यहीँ त देखाउँदै अब यहाँ बत्ती, यहाँ घरमा बत्ती बालिदिनु भयो, ऊ त्यो बाइक देखेको किनिदिनु भयो अरे,
सबै यता बत्ती सत्ती सबै रहेछ, बाइक साइक सबै छ, फोन सोन।
यहाँ देखाउँछु कि इटरी देखाउँछु कि जहाँ पनि देखाउँछु नि, काठमाडौँ देखाउँछु कि,
यही होला नि देखाउनु भएको होइन?
अनि
त्यो त त्यही हो नि।
ठिक छ,
किनेपछि जहाँ पनि देखाइन्छ नि। मान्छेहरू बिग्रेको घर त यस्तै क्यामेरामा त सपारेर खान्छ भने देखाइन्छ भने।
अनि
तिमी त्यसो भने उता पनि नबस्ने यता पनि नबस्ने।
त्यही।
सुन त, त्यो एउटा जग्गा तिम्रो नाममा छ नि उसको,
के छ भाइले छोड्नु पर्ला?
अँ छ।
कहाँ छ त्यो चाहिँ?
त्यो बेचेको होइन, मैले खाएको पनि होइन, म गएको मैले बेचेर पनि खाएको छैन, मैले केही गरेर पनि खाएको छैन।
बेचिसक्यो कि छ?
धितो राखेर आधी पैसा तिरेको छ, आधी पैसा 50,000 दिएको पनि छ, जम्मा 3.5 लाख छ। 3.5 लाखमा अब चाहिँ भयो समथिङ। म विदेश गएकै 2 लाख 2 वर्ष भयो, 2 वर्ष 3मा टेकेर आएको म, 3-4 लाख 3-4 वर्ष त भयो नि।
तिर्नु छ पैसा कति?
त्यही भन्यो नि 3.5 लाख।
3.5 लाख।
त्यो कागज चाहिँ कोसँग छ?
मसँगै छ माथि कारमा।
त्यो तिम्रै नाममा छ त्यो जग्गा?
मेरै नाममा छ। नाम भन्दा पनि नामसरी गरिदिएको,
नामसारी गरेर बहिनीले दिइसकेको छ अर्कोलाई
दिइसकेको भन्दा पनि सल्लाहले दिएको हो, बिना सल्लाहले दिएको होइन।
होइन? सल्लाहले दिए पनि त्यो मान्छेले अब दिँदैन होला।
त्यही जग्गा राखेको पैसा ऋण तिरिसकेको थिएन, ऋण
यसको त्यसो भने म्याद होला नि त, म्याद के हुन्छ
म्याथ
म्याद छ कि छैन?
होइन?
अब कति के राखेको
म्याद 1 वर्षको लागि
नम्बर छैन त्यसो भने त 3-4 वर्ष भइसक्यो होइन?
उसकै मोबाइलमा थियो,
एक वर्ष भयो जस्ता,
एक वर्ष म्याद राखेको अरे 3-4 वर्ष भयो अरे।
3-4
3-4 वर्ष भइसक्यो।
अनि गइहाल्यो नि त्यो त।
वर्ष भइसक्यो।
गयो सब। अब होइन उकास्नै सकेन होइन, सबै कुरा कागज सबै गरेर म विदेश तिर्छु, पैसै तिर्छु भनिहालेँ त।
बहिनीले पैसै दिने तिर्ने भने।
म भागेर खाएर जाने होइन, यो ठाउँमा आउनुपर्ने हो, यो ठाउँमा बस्नुपर्ने हो। उसको खाएर पनि म ठुलो हुने होइन, उसको लिएर म सम्पत्ति लिएर हिँड्ने पनि मलाई केही हुने होइन। मैले कमाउने हो, मैले खाएको राम्रो देख्ने अरूले, अरूको खाएर हिँड्ने उसको ल्याउने।
तिमीहरूको झन् त्यत्रो राम्रो होस् भनेर यत्रो गरियो, त्यत्रो नानीहरू छ, बच्चाहरू छ।
अनि भाइ पनि उपासँग नबस्ने, बहिनी यता पनि नबस्ने। अनि
उसलाई जब म बस्छु उसँग जबरजस्ती बस्छु बस्छु भनेर हुन्छ छ,
बहिनीहरूको त बेदर्ता छ होइन? बहिनी बेदर्ता छ कि छैन पो? ए अनि त्यसमा चाहिँ कसले बहिनीले उसलाई डिभोर्स गर्ने कि भाइले चाहिँ डिभोर्सको के प्रक्रिया के गर्ने, के कताबाट जाने?
ए भाइ तिमी
डिभोर्सकै जानुभएको छ उहाँहरू।
डिभोर्समै जाने
तिमीहरू बिच बिहे दर्ता छ होइन? त्यसो भने तिमीहरू उसले पनि नलाने, तिमी पनि नबस्ने, त्यता पनि नबस्ने।
छन् नजाने, यता पनि नबस्ने।
अब यतासँगको सरोकार भएन, त्यसैले उतासँगको चाहिँ डिभोर्सको लागि प्रक्रियामा होइन।
यतासँगको त अब उयो त छैन नि तपाईँहरूको, फेरि पुनर्विवाहको दर्ता त छैन नि, फेरि तपाईँहरूको विवाह दर्ता त यता भएको छैन नि।
त्यसो भने तिमीले आफ्नो तल काकालाई बोलाऊ, जिम्मा त लिनु पऱ्यो नि त। अनि तिमीहरू अब आजै जाने कि?